मेरो नाम चाहिँ हिरा कार्की, घर बागबानीमा बस।
बागवानीमा बस्छु।
मेरो दिदी तल जाँदैछ भनेपछि तपाईँलाई कसले आदेश दियो भन्दाखेरि होइन उहाँले खोल्नु भनेको भने। अनि बहिनीले भन्यो त्यो पाउडर दिनुभयो, पाउडर दिएपछि मलाई बमिट आउन जस्तो खोज्यो। त्यहाँबाट मेरो नानी पनि एक्कासी रुयो, रुएपछि अब म एक्लै भएँ, अब या मलाई मार्ने हो कि, म भित्र जाँदा भित्रै गयो, बाहिर आउँदा बाहिर, छिमेकीहरू कोही हुनुहुन्न थियो। अनि अब बोलाउन नि पाएन, म भर्खर आएको नयाँ मान्छे पाउन भनेर। अनि त्यसो गरेपछि अब दिदी आउँदै हुनुहुन्छ, मेरो भन्दा पनि ऊ त्यो मान्छेले कहाँ हुनुहुन्छ के हुनुहुन्छ, मेरो बुढा कहाँ हुनुहुन्छ सबै कुरा सोध्यो। सोधेपछि म भित्र पसेपछि नानी रुयो एक्कासी मान्छे देखेर। म भित्र पसेपछि त्यो त्यसै गरेर पछि पछि आयो। पछि पछि आएपछि अब म पक्कै मलाई मार्छ होला भनेर मैले त्यो सुन दिएँ भन्यो बहिनीले। अनि त्यसो भनेपछि लोग्नेको त आदेश हुँदैन भने तैँले कसरी किन खोलिस् भनेर त्योलाई मैले भने। त्यसो भन्दा होइन म्याडम, होइन म्याडम, त्यो उ गरेको हो, हामी सित्तैमा आएको, कम्पनीबाट सित्तैमा आएको, तर जुन सुन चाहिँ सफा गर्नको लागि आएको भनेर उहाँले भन्नुभयो। उहाँले त्यसो भने पछाडि मैले किन तपाईँ त्यसरी सफा गर्ने हो भने यदि टोइलेट गएर सफा गर्नुहोस्, तपाईँ यदि फ्रीमा आउनुभएको जुनसुकै व्यक्तिले खाएको भाँडा कुरा या सुनहरू सफा गर्नुहुन्छ भने टोइलेट गएर सफा गर्नु भन्दाखेरि उहाँले के भन्यो भने हुन्छ म टोइलेट पनि सफा गर्न उ गर्छु, त्यस्तै त नभन्नु न म्याडम भन्यो। त्यसो भने पछाडि झोला बोकेर ऊ हिँडिहाल्यो। त्यहाँबाट मैले दुई लात्ती हानेर माथिबाट लिएर अब मलाई नै आकर्षित गर्छ होला, अब मेरो पनि सुनै लगाएको थिएँ, अब मलाई नै भए त्यसो गर्ने हो कि भनेर लु बस अब म पुलिस केस गर्छु, तँ यहाँ बस, मेरो सुन छैन भनेर मैले त्यस्तो कुरा गरेपछि ऊ भाग्नलाई कति तयारी भयो। त्यहाँबाट मसँगै टिफिन लिएर आउने आन्टीहरू दुई चारजना भेला भएपछि अलि ऊ लच्के जस्तो भयो। सुन दे, म पुलिसलाई रिपोर्ट गर्दिनँ, त्यो जुनसुकै सुन कति लगी सुन, त्यो सुन निकाल्दे भन्दाखेरि उसले सबै दुईवटा भाँडाको लगेर पोखिहाल्यो। एउटा भाँडाको जुन बट्टामा हाल्यो एउटा पानी, एउटा पानी बेसार पानी भन्थ्यो, मैले एउटा कचौरामा राखेको थिएँ, त्यो कचौरामा राखेको पानी मैले क्यान्टिनको बट्टामा हालेर राखेर उहाँ सरहरूलाई त्योसम्म बुझाइदिएँ। अनि त्यहाँबाट उँभो लगेको सर। त्यति गर्दाखेरि लगभग एकिन मलाई यति नै चाहिँ भन्ने भएन, आधी तोला खै 7 आना हो कि 4 आना कस्तो लगभग हाराहारी चाहिँ उहाँले सुन लगिसक्नु भएछ। धन्यवाद।
हजुर, अब यो जति पनि उनीहरूको त सञ्जालै होला, सोलुखुम्बु जिल्लाभरि विभिन्न ठाउँमा यसरी नै चाहिँ अब सुनहरू चाहिँ अब सफा गर्ने न्युमा चोर्ने चोरी गर्ने खालको त्यो एउटा चाहिँ बहाना बनाएर काम गरिरहेको होलान्। अब अरू तपाईँ जस्तै महिला दिदीबहिनीहरू भए ठाउँमा त्यसरी पुग्यो भने, अब त्यो खालको चाहिँ अवस्था सिर्जना भयो भने तपाईँले के सुझाव दिनुहुन्छ उहाँहरूलाई?
सबभन्दा मुख्य त अब यत्रो संसार छ, यत्रो मिडिया छ, यत्रो फेसबुक हेर्नुहुन्छ, सारा दुनियाँ हेर्नुहुन्छ, जुनसुकै व्यक्तिले जुनसुकै सामान दियो भने पनि नलिनु भनेर त मेरो बहिनीलाई भनेको थिएँ। अब हेर्नु 81 जस्तो अब के छर्यो भन्ने कुरै मलाई त्यो थाहा भएन। अब म एकिन त्यहाँ थिएँ भने म सबै प्रुफ लगाइहाल्थेँ, अब त्यो थाहा भएन। बहिनी पनि अकमकेर म आउँदा पुरा यस्तो कामे जस्तो तरिकामा भएको थियो। अब त्यो के गर्यो, उहाँहरूलाई के भन्छु भने जुनसुकै व्यक्तिले नचिनेको व्यक्तिले त्यसरी कुनै सामान दिनुहुन्छ भने नअठ्याइदिनुहोस्, जुनसुकैले लानुहोस्, जुन सामान जुन ठाउँमा बनाएको छ त्यो ठाउँमा लगेर चेक गर्नुहोस्, बनाउनुहोस्। कुनै व्यक्तिले त्यसरी बनाउँदैन, जुनसुकै व्यक्ति कसैको लागि सित्तैमा आएको छैन, अहिलेको जमाना हो। त्यसरी सित्तैमा आउने व्यक्ति को हुन्छ र अहिले? मैले त्यत्रो अब सित्तैमा आएको भन्दा कोही व्यक्ति उहाँ भारतदेखि चाहिँ सित्तैमा मेरो काम गर्नलाई, मेरो त्यति सुन सफा गर्नलाई चाहिँ आउनुभएको होइन नै। त्यही भएकोले तपाईँहरू सबैजना सचेत हुनुहोस्। त्यो जुनसुकै व्यक्तिले त्यस्तो सामान दियो भने एक्कासी अब त्यस्तो केही छ नै भयो भने ओल्लापट्टिको पल्लापट्टिको छिमेकीलाई मलाई यस्तो लट्याउन थाल्यो भनेर अठ्याउन पनि सुझाव दिन्छु। त्यसो गरेर कसैलाई हल्ला खल्ला गरिदिनुहोस् भनेर त्यही सुझाव दिन्छु।
प्रलोभनमा नपर्नुहोस् होइन, यति उति पैसा दिन्छु के दिन्छु भनेको भरमा भने।
हो हजुर, त्यो त अब पैसाहरू दिन्छु, त्यस्तो दिन्छु, यस्तो दिन्छु, अब मेरो सानो सुन लगेर कसैले ठुलो सुन त दिँदै दिँदैन सर, अब त्यो देखिने कुरा हो। अब कसैले त्यो त त्यो व्यक्ति अब कुनै कुरामा केही कुरा लिन चाहिँ भनेर आएको व्यक्ति हुन्छ, त्यसले कहाँ सुन थपेर सुन दिने, चाँदी थप्दा चाँदी दिने, जोसुकैको पनि हुँदैन। त्यो भरम फैलाएर जुनसुकै व्यक्तिलाई त्यस्तो बनाएर चाहिँ आउने व्यक्ति हो नि त त्यो चाहिँ।
हजुर, अहिले जाहेरी पनि दिइसक्नु भएको छ।
हजुर, दिइसकेर पनि अहिलेको अब म अघि उहाँबाट छुटेर आइसकेँ, बेने मलाई पठाइदिनु भयो उहाँ सरहरूले। तर अहिले सुनेअनुसार चाहिँ अब त्यो घटेको सुन बमोजिम तिर्नुहुने भयो। अब कति दिनसम्म उहाँ सरहरूले जेल सञ्चालन गर्नुहुने भयो। अब उहाँ सरहरूले आदेशअनुसार अब त्यो मान्छेलाई अब कुनै राजस्व नेपाललाई राजस्व तिरेर त आउनु भएको छैन रहेछ, अब करहरू तिरेको रहेन रहेछ। सुन बनाउनुलाई बिना बिल बुक मान्छे चाहिँ कसरी आउनुभयो? अब त्यस्तो मान्छेहरू पनि त छिर्न नदिनु होला। व्यक्ति अब जुनसुकै व्यक्ति त्यस्तो गरेर आएर अब त्यस्तो भन्दा अब नगरपालिकाले पनि त त्यस्तो व्यक्तिलाई यताउता भनेर अब नगर प्रहरीहरू हुनुहुन्छ, अब त्यस्तो त्यस्तो ठाउँ ठाउँमा खटाएर त्यस्तो व्यक्ति त्यता आयो भने हल्ला खल्ला गरिदिनु भनेर त्यस्तो गरिदिनुहुन्छ कि भन्ने चाहिँ लागेको छ सर।
र कारबाहीको माग गर्दछु भन्नुहुन्छ, कडाभन्दा कडाइ।
त्यो त त्यो सुन अब म जस्तो व्यक्ति त हजारजना, म हिजो 5 मिनट मात्रै 5 सेकेन्ड मात्रै ढिलो गरेको थिएँ भने त त्यो व्यक्ति भागिसकेको थियो। अब त्यसो गर्दा पनि मेरो हुने दिन भएर अब म आइसकेँ। म जस्तो हजारजना व्यक्ति लुट्या होला, दिनभरि खाए नखाए एक पेट खाएर समाजको अगाडि लाउँछु भनेर लाउनु भएको थियो होला, अब देखाउँछु भन्नुभएको थियो होला उहाँ। अब कुनै हुन्छ नि अब आफ्नो सो यसो गहना लाउँछु भन्ने, अब तर यस्तो व्यक्ति आयो भने त थुत्तिने भयो नि त सर।
बिग्रिरहेको थियो, खसिरहेको।
कति दिनको म्याद थप्नु भयो? 5 दिन। यिनीहरू नेपाल बसेको चाहिँ यहाँ सोलु छिरेको चाहिँ कति?
राख्न चाहन्छु। अब यसमा यो मिति 2081 8 महिना 19 गते यो 2 बजे अन्दाजी 1400 बजेको समयमा जिल्ला सोलुखुम्बु सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 4 बागवानी स्थित कर्मा शेर्पाको घर अगाडि खाली जग्गामा जिल्ला सोलुखुम्बु माप्य दुधकोशी गाउँपालिका वडा नम्बर 4 काकु स्थायी वतन भई हाल जिल्ला सोलुखुम्बु सोलु दुधकुण्ड नपा वडा नम्बर 4 बागवानी स्थित कर्मा शेर्पाको घर भाडा लिई घर परिवारसहित बस्दै आएकी हिरा कार्कीको घरमा निजकी कान्छी बहिनी जयन्त कार्की पाहुना आएकोमा निज जयन्त कार्की एक्लै घरमा रहेको अवस्थामा देश भारत सहरसा वडा नम्बर 5 बस्ने वर्ष 32 को अजय कुमार र अय्यै बस्ने वर्ष 19 को करण कुमारले सुनका गहनाहरू सरसफाइ गरिदिन्छु भनी जयन्त कार्कीले लगाएको सुनको सिक्री थान 1, सुनको बेरो औँठी थान 1, सुनको कानमा लगाउने रिङ 1 जोडी थान 2 सरसफाइ गरिदिने बाहना बनाई प्रलोभन देखाई उक्त गरगहनाको तौलमा कमी आउने गरी ठगी गरेको भन्ने जानकारी प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुबाट अनुसन्धान अधिकृतसहितको प्रहरी टोली घटनास्थलमा खटिगई स्थानीय महिला समूह भद्रभलादमी तथा जनप्रतिनिधिहरूको रहबरमा सुन सफा गर्न प्रयोग गरिएको प्लास्टिकको भाँडाकुँडा, रासायनिक तरल पदार्थ, सफा गरिएका सुनका गरगहनाहरू र सफा गर्न प्रयोग गरिने सरसामानहरू र प्रतिवादी अजय कुमारको खैरो रङको झोला थान 1 र प्रतिवादी करण कुमारको कालो रङको झोला थान 1 लगायतका सामानहरू कानुन बमोजिम बरामद गरी निजहरू दुवैजनालाई पक्राउ गरी सम्मानित सोलुखुम्बु जिल्ला अदालतबाट दिन 5 को म्याद थप गरी थप अनुसन्धान गर्ने कार्य भइरहेको छ। यहाँहरू सबैलाई मैले यो जानकारी गराएँ। Thank you very much. ए हो,
बाँड्यो एउटा सरले। परीक्षण गर्दा असली भन्ने आहा
अनि उनीहरूले चाहिँ कसरी चाहिँ ठगी गर्दा रहेछ त? असली सुन नै सफा गरेर यही दिने हो कि यसको सट्टा अर्को चाहिँ दिने?
पढ्नु नि त्यसमा पढ्नु नि। अब कति मान्छे घरमा सुन सफा गरेर टिलिक्क भएको भन्दा भयो
अब यो त अहिले त तपाईँहरूले एउटा पर्टिकुलर केस मात्रै देख्नुभयो, यिनीहरूले त अरूले पनि गरे होला।
उजुर गर्छ। फेरि यो त कानुनले त उजुर गर्ने मान्छे खोज्दैन।
यिनीहरूको टिम त हामी खोज्छौँ, टिम र सामान।
अनि त बाख्रा खोरखोर गर्ने बेला पछि भित्र जान्छ भन्ने पनि थाहा नभएको यार।
तर आज त चिसोले पनि हुन सक्छ, अनुहार बिग्रेको फेरि भोकै नि हुँदैन।
अहिले प्रेजेन्टेसन पनि होला, हाम्रो प्रेजेन्टेसन
छैन यस्तो त्यो घटेको चाहिँ हामीले अहिले भन्दैनौँ। किन भन्दैनौँ भने यिनको लिएको तौल कति अनि आएको तौल कति भएपछि त्यसको डिफ्रेन्समा त्यो चाहिँ हामीले मुद्दा अभियोग
रसायन के के
सुन सफा गर्ने एसिडहरू होला।
त्यो त हजुरको त्यो त क्वेसनै भएन हजुरले भनेदेखि सबै
गोट्ने
अनि तल कोदासम्म सिलसिला प्रहरी कार्यालय सोलुखुम्बु निज।
टेबलमा राख्ने।
नमस्कार हजुर, सरी सर, म एउटा सानो प्रेस रिलिजमा थिएँ सर। खालि लेखेको कुरो भन्नु पऱ्यो भने त गाह्रो।
सुन सफा गर्ने एसिडहरू होला।
त्यो त हजुरको टेन्सन भएन, यो त क्वेसनै भएन हजुरले भनेको
गोट्ने।
तर अब मलाई पो तनाव। एकजना प्रहरी कर्मचारी खटाइ सुरक्षित साथ पठाइदिने व्यवस्था होला भनेर हजुरले बोराको तल
अहिले त हुन्छ है।
होइन, म पानी पनि लिन्छु, तातो पानी।
टुमा उसलाई दिनु सुरक्षित साथ।
उहाँले।
अनि त बाख्रा खोरखोर गर्ने बेला पछि भेल जान्छ भन्ने पनि थाहा नभएको यार।
तर आज त चिसोले पनि हुन सक्छ, डर बिग्रेको फेरि भोकै नि हुँदैन।
छैन, यस्तो त्यो घटेको चाहिँ हामीले अहिले भन्दैनौँ, किन भन्दैनौँ भने यिनको लिएको तौल कति अनि आएको तौल कति भएपछि त्यसको डिफ्रेन्समा।